नमस्कार, आज म राजेन्द्र विमलद्वारा लेखिएको लङ्का काण्ड कथा वाचन गरेर सुनाउन गइरहेको छु। कृपया ध्यान दिएर सुनिदिनु होला। इन्कलाब जिन्दाबाद, मधेसी एकता जिन्दाबाद, पहाडे मधेस छोड, वायुमण्डलमा गगनफेदी नाराहरू अझै गुन्जित भइरहेछन्। नाराको चर्को स्वरले मलाई बिउतिन मद्दत गरे झैँ लाग्छ। म आफूलाई अस्पतालको आपतकालीन कक्षमा पाउँछु। चारैतिर इथरको गन्ध फैलिएको अनुभव हुन्छ। मास्क र एप्रोन लगाएका कृतिहरू कोठाभित्र यताउति गर्दैछन्। बाहिर मान्छेहरूमा भागदौड भएको, चिच्याएको, लगातार गोली चलेको, रुवाबासी मच्चिएको ध्वनि सुनेर मेरो मुटु अझ छिटो छिटो ढुक ढुक गर्न थाल्छ। उफ, यस्तो आतङ्कपूर्ण वातावरणमा कति नै पल सास फेर्न सकिएला। म डराई डराई आँखा बिस्तारै उघार्छु। पहाडे मधेस छोडको नाराले अझै वातावरणलाई भयाक्रान्त बनाउँदैछ। आज कुन बार हो? म साउती गर्छु। म घाइते भएको दिन मङ्गलबार थियो। म अस्पताल बसेको दिन गन्न चाहन्छु। आज कुन बार हो? म छेउमै उभिएकी नर्ससित सोध्छु। शुक्रबार, नर्स छोटो उत्तर दिन्छे। म मनमा नै गणना गर्छु। मङ्गल 1, बुध 2, बिही 3, ए 4 दिनसम्म त म मूर्छै परेछु। यो 4 दिन आमाले के गरी बिताउनु भयो होला? बा त पहिलेदेखि नै शालिग, अहिले झन अति गम्भीर हुनुभएको होला। आमा कहाँ हुनुहुन्छ? धेरै साहस बटुलेर म नर्ससित सोध्छु। आमा, बाबा, नातागोता सबै बाहिर छन् चौरमा। 4 दिनदेखि आमा घरिघरि आकाशको छाती चिर्ने गरी डाँको छोड्नुहुन्छ। बाबा रुने मूर्ति बनेका छन्। बुद्ध भगवानका आँखाबाट तप तप आँसु टप्किएको जस्तो देखिन्छ। नर्सको उत्तर। मेरो मुटु फुट्ला जस्तो हुन्छ। आँखाबाट छचल्किने पानीको खोल्सीलाई म त्यसरी लुकाउन खोज्छु जसरी मूलको पानी चट्टान मुनि लुकेको हुन्छ। पानी चट्टानको काप कापबाट भुलभुल निस्किरहन्छ निरन्तर। कोल्टे फेर्न चाहन्छु। पाखुरामा असह्य पीडा हुन्छ। ऐया आमा, नहल्लिनुहोस्, तपाईँलाई दुईटा गोली लागेका थिए, एउटा देब्रे तिघ्रामा, अर्को दायाँ पाखुरामा। नर्स मलाई नसिहत दिन्छिन् हुकुमी स्वरमा, तर मेरो अपराध मुखबाट फुस्किन्छ। एप्रोन लगाएको एउटा पुड्को मानिस मतिर हेरी व्यङ्ग्यले मुस्कुराउँछ। कालो वर्णको अनुहार जवाफ दिन्छ, अपराध? धोती टोपी काण्ड। ओठभित्र थुनेको हाँसोको हावा फुफु गरी नाकका पोरा हुँदै निस्किन्छ। मोटे डाक्टरको भुँडी हल्लिरहन्छ। म टाउको हल्लाएर अड्कल काट्छु। टाउकोमा टोपी छैन। तिघ्रा उचालेर हेर्छु, धोती बेपत्ता छ। म मानौ आकाशसित प्रश्न गर्छु, खै मेरो धोती, खै मेरो टोपी? तपाईँको धोती रगतले लतपतिएको थियो, टोपी चिल्ठा चिल्ठा भएको थियो। दुवैलाई हुलले नै फाल्यो, पुड्के जवाफ दिन्छ। मुटुमा तातो झिर रोपेझैँ अनुभव हुन्छ। फेरि सोध्छु, राम्रै भयो। शुद्ध मानिस रहन गएँ, न धोती न टोपी। हजुरआमालाई सम्झन थाल्छु, लक्ष्मीनियालाई। हो, सबैले त्यही भनेर बोलाउँथे। मुसलमान लहेरीहरूको टोलमा फुसको एउटा झोपडी थियो। उत्तरतिर उत्तिमलाल मालिकको पर्खाल र बाँकी तिनैतिरबाट बाँसका भाटाहरूको छेकबार। आँगनमा मेवा, कटहर र अमलाका एक एक रुख आफै उम्रिएर झ्याङ्गिएका।
त्यति बेलाको जनकपुर अहिलेको एउटा सानो गाउँ जस्तो त थियो नि। कहाँ घरैपिच्छे पानीकल थिए र कुवाबाट पानी झिक्नु पर्थ्यो। ठुला बडाका घरका छोरी बुहारी सार्वजनिक कुवासम्म कसरी जाने? त्यसैले उनीहरू महिनावारी दिएर पानी ओसार्न पँधेर्नी राख्थे। घर घरमा घैलचीमा राखेर जान्थे। मेरी आमाकी आमा लक्ष्मीनिया बुढिया पनि यस्तै किसिमकी पँधेर्नी हुनुहुन्थ्यो। मेरा बुबा कसरी कहाँबाट लक्ष्मीनिया हजुरआमा कहाँ टुप्लुकिनुभयो कसैलाई थाहा छैन, तर मैले होस सम्हालेदेखि नै आफूलाई त्यसै मेवाको रुख भएको आँगनमा खेल्दै उफ्रिँदै हजुरआमाको सेतो भुवा जस्तो कपाल लुच्दै बुबालाई घोडा बनाई हट घोडा हट भन्दै आएको छु। न जात बुझे न परजात। मधेसका बच्चा जसरी हुर्किन्छन् म पनि हुर्किएँ। गलफुल्ला गुरुजीको पाठशालामा खरी समातेँ। गुरुजी राक्षस रूप हुनुहुन्थ्यो। चटिया पाठशालाका ससाना चेलाहरूलाई पाठ दिई 2-3 घन्टासम्म पर बोरामा बसेर हातमा लौरी लिई उगिरहनुहुन्थ्यो। गुरुजी उग्न थालेपछि चटियाहरू उपद्रो गर्न थाल्थे। मार्साब 5 मिनट एउटा कुलेलाम, मार्साब 10 मिनट अर्को सुइँकुच्चा। मार्साब मेरो टुप्पी तान्यो, गुरुजी मेरो फ्रकमा सिगान पुछ्यो, मेरो सिलेट फुटाइदियो। ए तेरो गोडामा कोर सल्किन्छ, ओ तेरो मुखमा किरा फल्छ या। फेरि कुटाकुट पिटापिट लछार पछार, उसले उसलाई कोपर्ने, उसले उसलाई टोक्ने। पुरा महाभारत मच्चिएपछि गुरुजी उठ्नुहुन्थ्यो र लहरै सबैमाथि लौरी वर्षाउन थाल्नुहुन्थ्यो। त्यसपछि छुट्टी। हामी बाँधेको राँगा फुके झैँ भाग्थ्यौँ। मुक्तिको त्यो अतुलनीय आनन्द जीवनमा फेरि कहिल्यै फर्किएन। हाम्रा गुरुजी ब्रह्माजीको अपत्यारिलो रचना हुनुहुन्थ्यो। जिउडाल सामान्य भए पनि टुमुक्क परेको भुँडीले गर्दा उहाँ गजबका गणेशावतार देखिनुहुन्थ्यो। प्रकृतिले जन्मैदेखि उहाँको देब्रे गालामा मासुको पिण्ड जस्तो थुपारेर त्यसमा एक बित्ते सुँड जस्तो झुन्ड्याइदिएको थियो। नित्य प्रात स्नान गरी पूजा गरेपछि निधारमा भस्मको त्रिपुण्ड लगाउनुहुन्थ्यो। गालामा झुन्डिएको रुद्राक्षको माला प्रयास ऊर्ध्ववस्त्रहीन चौडा छातीमाथि सर्पझैँ दायाँ बायाँ गरिरहन्थ्यो। काँधमा गम्छा, घुँडासम्म धोती, कन्दनीमा सानो बटुवा जसमा सुपारी, सरोता, नस्तानी आदि रहन्थे, झुन्ड्याउनुहुन्थ्यो। घरिघरि नस भनेको सुर्तीको धुलो नाकको एक एक पोराबाट पालो पालो गरी तान्नुहुन्थ्यो। रिसाउने बानीले गर्दा उहाँ हाम्रा लागि साक्षात् यमदूत हुनुहुन्थ्यो। हातमा एउटा लौरी नचाइरहनुहुन्थ्यो र कुरैबिच्छे केटाकेटीलाई सम्ल्याउनुहुन्थ्यो। स्कुलमा उहाँले पाइला टेक्नासाथ मानौ सिँगै धरती आकाश डगमगाउन थाल्थ्यो र उहाँबाट मुक्ति पाएर पनि भोलिको प्रलयकारी दृश्यको कल्पनाले हामी कम्पित रहन्थ्यौँ। तर केही यस्ता गनिएका अवसर थिए जसमा उहाँका ओठमा जमेको रिसको भयावह चट्टान एक्कासी पग्लिन थाल्थ्यो। तीमध्ये एउटा थियो शनिचरी पूजा, शनिबारे पूजा। शनिबार हामी सबै चटियाहरू बडो उत्साहपूर्वक चटिसार पाठशालालाई गोबरले लिप्थ्यौँ। आफ्ना घरबाट 2-4 मुठी चामल र एउटा सानो डल्लो गुड ल्याउँथ्यौँ। दुवैलाई मुछ्थ्यौँ, प्रसाद बनाउँथ्यौँ, लाममा उभिएर प्रार्थना गर्न थाल्थ्यौँ। ठिक ठिक दुपहरिया नाचे चौधरिया, गुरुजीके आसन डोले भुख मरे चटिया। आहा, शनिचरीको त्यो आनन्द मोक्षको आनन्दभन्दा ठुलो थियो। पढाइ र पिटाइ दुवै यातनाबाट पूर्ण मुक्तिका ती क्षणहरू हो। छुट्टीभन्दा अगाडि चाटी लिने, दुवै हत्केलामा लौरी हान्ने चलन कुरा त केही होइन। घर घरबाट आएको चामल पोको पारी कुनै चेलाको टाउकोमा बोक्न लगाई गुरुजी मुसु मुसु हाँस्दै तब घरतिर लाग्नुहुन्थ्यो। त्यो आनन्द मूर्ति हेरिरहँ झैँ लाग्थ्यो। अर्को अवसर हुन्थ्यो चौरचन्ना अर्थात् गणेश चतुर्दशी। एक महिना अगाडिदेखि नै लाहुरेलाई भनेर चटियाहरूले काठको एकजोर गोलडन्डा बनाउन लगाउँथे। गोरुगाडाको सिरपाईका दुई छेउका पहलमा हालिएका दुई बित्ते डन्डा जस्ता काठको सानो माण्डवमा गणेशको सानो मूर्ति हाली चटियाहरूको दलबल लिएर गुरुजी एक एक गरी चटियाहरूका घर पुग्थे। जुन चटियाको घर पुगिन्थ्यो त्यसका आँखामा पट्टी हालिन्थ्यो। बम्बईको इन्डिया नाच जस्तै गोलडन्डा बजाउँदै हामी गीत गाउँथ्यौँ। मैया मैया आँख मुन्दी हे आकर तु खुलबादो, गुरुजी मागे दान रुपैयाँ झपट झपट लादो। आँखाको पट्टी त्यतिखेर मात्र खोलिन्थ्यो र गीत रोकिन्थ्यो। जतिखेर गुरुजीलाई सन्तुष्ट हुने गरी सिधा घडी पैसा आदि दक्षिणामा दिइन्थ्यो। तृप्त हुने गरी दान दक्षिणा पाएपछि गुरुजीका अनुहारमा छिन छिनमा जुन बिजुली चम्किन थाल्थ्यो त्यो पनि हेर्न लायक हुन्थ्यो। पाठ नबुझाउने चेलाचेलीमाथि राक्षस भएर दण्ड वर्षाउने, स्कुलबाट भाग्दा मुर्ग बनाउने, 10 मिनट गएर ढिलो आउनेलाई पाता फर्काई कुट्ने, फर्सीको सुकेको लहराको डाँठ सल्काएर बिँडी तान्नेलाई छानोमा बाँधी उल्टो झुन्ड्याउने, हिरण्यकशिपुका अवतार आज साक्षात् द्रोणाचार्य देखिन्थे, कोमल कृपालु महर्षि प्रज्ञामूर्ति। पाठशाला भिर्की साहुको खलिहानमा लाग्ने गर्थ्यो। सामुन्नेबाट सडक जान्थ्यो। रामनवमी, विवाह पञ्चमी, पूर्णिमाका ठुल्ठुला मेला भर्न त्यसै बाटोमा मान्छेहरू लर्को लाग्थे। सत्यनारायण थिएटर, बजरङ्ग थिएटर आउँथे। कक्कु रेहाना, मिना बाईका डान्स, करिम खागो, जोकर्याई, ओहो ओहो। सर्कसमा खेलहरू, बाघ, हात्ती र ठेटीहरूका कमाल, राम हिँडोला, मौतका कुवा, जमपुरीका नाच, पहाडे गाछीमा पहाडबाट आउने नरनारीले लगाएका पिङदोहोरी नाचगान, मादलको घिताङ, माया पिरती, राम रमिता के देखिएन। तिरहुतिया गाछीमा मैथिली बटगबनी, सोहर, सम्दाउन जस्ता मधुर गीतहरूको कर्णप्रिय अनुगुन्ज। विवाह पञ्चमीको नशामा जनकपुर भोक्कै मानौ दुबो र घाँससम्म 15 दिनजति झुम्मिन थाल्थे। हजुरआमाले पहाडिया भनेकाले सिङ्गो टोलले नै मलाई पहाडिया भनेर बोलाउँथ्यो। मलाई यो प्रिय लाग्थ्यो। मेरो त नामै पहाडिया थियो, जसरी कसैको नाउँ रामे वा श्यामे हुन्छ। बुबाले माया गरी ल्याइदिनु भएको सुरुवाल र टोपी लगाउँथेँ र अरू धेरै केटाभन्दा भिन्न देखिएर घमण्ड गर्दै हिँड्थेँ। स्कुलमा मलाई देख्नासाथ सबैले पहाडिया पहाडिया भनी बोलाउँथे। म खुसी हुन्थेँ। कसैले नभनेर पनि यिनीहरूले मेरी हजुरआमाले जुराउनु भएको नाउँ कसरी थाहा पाए सोचेर मेरो अबोध मन जिल्ल पर्थ्यो। फेरि मेरो लुगाले होला भनेर म दङ्ग परेँ। पाठशालामा त मेरो नाउँ रामबहादुर पो लेखिएको थियो। विवाह पञ्चमी मेलामा पहाडे मान्छेहरूको ठुलो वैरो लाग्थ्यो। कछाड, टोपी, अस्कोट वा मैलपोत सुरुवाल लगाएका मान्छेहरूको कमिला ताँती, पिठ्युमा डोको, डोकोमा टम्म भरिएका सुन्तला, हामी कराउँथ्यौँ, ओइ पहाडिया ओइ ओइ, चिल्लर मारे टोइ टोइ, अपने भरे पानी, बहुके कहे नानी। मेरो स्वर सबभन्दा ठुलो हुन्थ्यो। केटाहरू मैले जोर जोरले यो फलाकेको देखेर मरिमरि हाँस्थे, तर केही दिनपछि मलाई देखेर थपाडी बजाई बजाई फलाक्न थाले, ओइ पहाडिया। म पनि थपडी मार्दै स्वर मिलाई फलाक्थेँ र नाच्थेँ। केटाकेटी झन् पेट मिचिमिची हाँस्थे। एक दिन मलाई कसो कसो अर्थ लाग्यो, यिनीहरूले मेलामा डोको बोकी आउने पहाडे र ममा फरक देख्दैनन् क्यारे। म रुन थालेँ। पाठशालामा सरस्वती पूजा थियो। गुरुजीले हामीलाई पसल पसलमा गई चन्दा मागेर ल्याउन पठाउनुभयो, तर पसलमा मलाई देख्न साथ पसलेहरू भाग पहाडिया भनेर धपाइदिन्थे। त्यही पनि थेत्रो भएर 100 रुपैयाँसम्म पुर्याएँ र गुरु वचन पालन गरेँ। म प्रतिको यस्तो निष्ठुर व्यवहारको कारण मेरो कुन अपराध थियो? मेरो मनले पहिल्याउन सकेन। मुटुमा ठुलो चोट पर्यो। मेरो साथी बौआलालले मलाई उसको घर लिएर गयो। उसकी आमाले सोध्नुभयो, को हो यो पहाडिया? मैले सहन सकिनँ। म कसरी पहाडिया हुन सक्थेँ? डाको छोडी रुन थालेँ। उहाँसित प्रश्न गरेँ, आमा, मलाई सबैले पहाडिया किन भन्छन्? बौआलालकी आमा हाँस्नुभयो, पहाडियालाई पहाडिया नभनेर के भन्छन्? मलाई उहाँले दिनुभएको खाना खान मन भएन। घर पुगी हजुरआमालाई लुस्न थालेँ, हजुरआमा, मलाई सबैले पहाडिया किन भन्छन्? के म पहाडे हुँ? प्रश्न सुनेर हजुरआमाले केही नबोली धेरै बेरसम्म मतिर टुलु टुलु हेरिरहनुभयो। मेरा बुबा पनि वाक भएर मतिर टुलटुल्ती हेरिरहेका थिए। आमा जुरुक्क उठ्नुभयो र आँचलले मलाई छोपेर रुन थाल्नुभयो, रोइरहनुभयो। त्यो दिन पहिलोचोटि थाहा पाएँ, मेरा हजुरबा दोलखाबाट आएर औलो खप्दै मधेसको तातो गाउँमा बसेका रहेछन्। उनी मोतीलाल मारवाडीका नोकर थिए। मेरा बाबुलाई उनैले म्याट्रिकसम्म गराए। मेरा बाबु हजुरआमाकै घरमा जन्मिएका थिए। हजुरआमालाई सबैले लक्ष्मीनिया भन्थे। उनी बडो दयालु, उदार र सोझी थिइन्। विवाहको 7औं वर्षमा विधवा भइन्। दुईटी कलिली छोरी थिए। घरमा न्यास्रो पन्छाउन कोही थिएन। त्यसैले हाम्रो 3 पुस्तालाई पालेर उनी जिन्दगी भरिएको अनुभव गर्न खोज्थिन्। हजुरआमा अर्थात् लक्ष्मीनिया बुढिया नोनिया जातकी रहेछिन्। पुर्खाहरू नुनथर माटोबाट नुन बनाउने पेसा गर्थे। मेरा बुबा मानबहादुरलाई आफ्नै छोरो भनेर तिनले पालिन्। उनका दुईटी छोरीमध्ये जेठीको नाउँ फेकनी थियो। छोराछोरीहरू बाँच्दैनथे, त्यसैले उनले छोरीको नाउँ पनि फेकनी राखिन्। फेकनी अर्थात् फालिएकी। हजुरआमा आँचल उचाली उचाली सूर्य देवताको प्रार्थना गर्थिन्, भगवान, यो मेरी छोरी होइन, यो फालिएकी छोरीलाई पाल्दैछु, यसलाई नलैजानुहोला। अर्को पटक छोरो पाउने आशा थियो र जन्मी छोरी, त्यसैले न्वारन गरियो मन्तोरिया अर्थात् मन चुडाउने। मन्तोरिया मानबहादुरकी दौतरी थिए। सँगै खान्थे, सँगै खेल्थे, तोते बोलीमा भन्थे, म त मानबहादुरसित विवाह गर्छु। मानबहादुर पनि भन्थ्यो, मेरी दुलहीको नाउँ हो मन्तोलिया। दुवै जब तन्नेरी भए लक्ष्मीनियाले साँच्चीकै विवाह गरिदिइन्। आफैले पालेका बेहुला बेहुली घरकी इष्टदेवी भगवतीलाई नैवेद्य चढाइन् र उनैलाई साक्षी राखेर विवाहका विधिहरू पुरा गरिन्। जात बिरादर र छरछिमेकीहरूले पानी बारबार गरे, तर बुढियालाई वास्ता भएन। पहाड जस्तै त्यस्तो जिन्दगी उसले के गरी बिताई? कहिले कसैले एक वचन सोध्यो? आज उसले किन तिनको वास्ता गर्ने? यी कथाहरू सुनेर पहिलोपटक मलाई ज्ञान भएको थियो, मेरा बाबु पहाडे हुन् र आमा मधेसी।
पहाडे मधेसीमा फरक हुन्छ, यी दुई थरीका मान्छे हुन् इत्यादि। म आँगनमा बसी रुँदै थिएँ। मैले सोधेको प्रश्नको जवाब कसैसित थिएन। रुँदा रुँदै मैले आमासित प्रश्न गरेँ, आमा मलाई प्रष्ट बताउनुहोस्, म कुन कित्ताभित्र छु, पहाडे कि मधेसे? जवाफमा आमा झन् क्वाँ क्वाँ रुन थाल्नुभयो। बुबा मुन्टो फर्काएर जुरुक्क उठ्नुभयो र त्यहाँबाट जानुभयो। हजुरआमा आँचल उचालेर मेरो चित्त दुखाउनेहरूलाई सराप्न थाल्नुभयो। तिनलाई आठोमा पार्न कराई कराई भगवानसित बिन्ती गर्न थाल्नुभयो। त्यसै बेला आँगनमा मङ्गला ठुलोबा प्रवेश गर्नुभयो। मङ्गला ठुलोबा अर्थात् फेक्नी आमाका दुलहा, अलकत्रे कालो चिल्लो होचो जिउका मङ्गला ठुलोबा, गर्मीयाममा पनि घाँटीमा मफलर बेरेका, जुल्फीबाट सूर्यको तेल तप तप चुहिरहेको, पसिनाले कालो रङ झन टल्किने, जुङ्गा दारी अल्पत्रसित फैलिएका आँखा चौबिसै घण्टा पाकेका जस्ता राता देखिने, बाक्लो निरमा बेसरी चोप्लिएर निलो परिसकेको धोती घुँडामा गएर अड्किएको, नयाँ जुत्ता लगाउनाले खुट्टामा घाउ भएको हुँदा जुत्तालाई लट्ठीमा गम्छाले बाँधी काँधमा कुनै देशको झन्डा झैँ बोकेका। ठुलोबालाई देख्न साथ मानौ बाक्लो तुवालो उग्रियो र घाम झुल्कियो। एक दिनका लागि वातावरण फेरियो। ठुलोबाले हजुरआमालाई ढोग्नुभयो, मैले ठुलोबालाई ढोगेँ। आमा हात जोडेर ङिच्च हाँस्नुभयो। पाहुना गोर लगाइसी। त्यस बेलासम्म बुबा पनि फर्किसक्नु भएको थियो। भलाकुसारीको क्रम थालियो। थाहा पाइयो ठुलोबा साह्रै दुखी प्राणी हुनुहुँदो रहेछ। ठुली आमाको भाग्यमा आमा भन्ने शब्द सुन्ने सुख छैन। धामी झाँक्रीहरूले कुमारी अवस्थामै कसैले कोख लिएको कुरा सुनाउँछन्। हजुरआमा फेरि गनगन गर्न थाल्नुभयो। कोख लिने बोक्सीलाई सराप्दै केही बाँकी राख्नु भएन। वातावरण एकछिन फेरि बोझिलो भयो। एक त निर्वस हुने पीडा, त्यसमाथि छरछिमेकीबाट छुट्ने र मर्मत गरिरहने निपुत्तर निपुत्तरी बाजाबाजी जस्ता शब्दका विषाक्त बाण। ठुलाबा र ठुलीआमा कुनै प्राणान्तक ग्यासले गुम्सिएको कोठाभित्र निसासिँदै छटपटाउँदै मृत्यु निम्त्याउँदै थिए। चारजनाको कचहरीमा फैसला भयो, म उहाँहरूको सन्तानहीन जीवनमा सन्तान बनेर धरहरबा गाउँ जाउँ। 7 वर्षको उमेरमा 12 घन्टाको पैदल यात्रा गर्नु पर्यो। धरहरबामा ठुलिआमा मलाई देखेर दङ्ग पर्नुभयो। लोटाभरि पानी ल्याएर मेरा गोडा धोइदिनुभयो। सुरैको तेलले जिउभरि मालिस गरिदिनुभयो। काखमा राखेर महीको अविरल वर्षा गरिरहनुभयो। त्यो दिन पहिलो काम त के गर्नुभयो भने मेरो पहाडे लुगा, मैलपोत, सुरुवाल, टोपी फेर्न लगाएर ठुलाबाको धोती पहिराइदिनु भयो। भोलिपल्ट कुनै मालिक भनाउँदा मानिसको घरबाट जडौरी हाफ प्यान्ट ल्याएर लगाउन दिनुभयो। महन्ती बाबु गाउँका जमिनदार, ठुलिआमा त्यसै हवेली महलमा चाकर्नी हुनुहुँदो रहेछ। मालिक मालिक्नी र बुढाबुढीहरूले गिजोल गजाल पारी छोडेको जुठो मासुभात र जब घरमा ल्याउनुहुन्थ्यो, घरमा उत्सवको वातावरण हुन्थ्यो। ठुलाबा पटनामा रिक्सा चलाउनुहुन्थ्यो। ताडी दारूको व्यसन थियो। 2 महिना 4 महिना गाउँ आउनुहुन्थ्यो। धरहरबा गाउँमा आएपछि मैले चैनको ठुलो सास फेर्न पाउने कारण के थियो भने म पहाडे हुँ भन्ने सुइँको कसैले पाएन र मलाई पहाडे भनेर कसैले होच्याएन। मालिकहरूका जडौरी हाफ प्यान्ट, कमिज र धोती कुर्ता वा पाइजामा कुर्ता लगाउँथे। धुलोमा लोटिने कुस्ती, सुरुवा कबड्डी, गुच्छी पिलन्त, खोपी इलौटिया सिलौटिया, झिझिरकोना जस्ता थरीथरीका खेल खेल्न टोलभरिका नाङ्गा काला केटाहरूसँग दिनभरि बरालिन्थेँ। वैशाख जेठको टन्टलापुर घाममा जब गाउँभरिका मानिस गर्मीले फत्र्याक फत्र्याक भएर हातमा गम्छा र ताडको हाते पङ्खा लिई ओछ्यानमा छटपट गरिरहन्थे, हामी मिर्चैयाका झार लिएर आँपघारी र करेसाबारीहरूमा डुल्ने पुतलीहरू समात्न झुन्ड बाँधेर घुमिरहन्थ्यौँ। हाम्रो विश्वास थियो पुतलीले घमौरा फुटाउँछ र त्यसलाई निको पार्छ। हामी धागोमा पुतलीको माला गाँसेर घमौरामाथि घन्टौँ राख्थ्यौँ, तर कुनैले कसैको एउटासम्म घमौरा फुटाएन। फेरि हामी माला सुद्धै तिनलाई उडाएर भुर्र उडिरहेको हेर्थ्यौँ। यसरी हजारौँ पुतलीको ज्यान लियौँ हामीले। गाउँमा एउटा पोखरी थियो, पुरानी पोखरी। पोखरीको डिलमा चारवटा जमुनका, दुईवटा इमलीका र अनेक आँपका रुख थिए। हामी जामुन, इमली र आँपका चिचिला माटाका डल्लाले झारिरहन्थ्यौँ। दाँत, जिब्रो, धोती, कमिज जामुनले कालै भइसकेका हुन्थे। घरबाट कागजका पुरियामा नुनका ढिका लैजान्थ्यौँ र त्यसैमा चोपेर आँपका चिचिला खान्थ्यौँ। सूर्यास्तसम्म पोखरीमा डुबुल्की मारेर एकअर्कालाई समात्ने खेल उजी उजी खेल्थ्यौँ। धोती च्यातेर त्यसमा मर्वा, पोठिया र चिङ्रा माछाहरू छानेर ल्याउँथ्यौँ। दिनभरि पानीमा पौडी खेल्ने, डुबुल्की मार्ने गर्दा आँखा लालगेडी जस्तै पारेर धोती च्यातिएको टुक्रामा चिङ्गरी पोठिया लिएर जब घर पुग्थेँ, ठुलीआमा मलाई देखेर छाती पिट्न र गाउँभरिका मेरा दौतरीहरूलाई सराप्न थाल्नुहुन्थ्यो। मैले नेपाली भाषा बिर्सेँ र मैथिली फर्र बोल्न थालेँ। मेरो अतीत विस्मृतिको गर्भमा हरायो। म धरहरबामा रमाएँ। रिस भने मलाई ठुलीआमाका मालिकसित मात्रै उठ्थ्यो। महन्ती बाबुको दलान दिनभरि उनका चम्चाहरूले भरिभराउ हुन्थ्यो। उनका दुवै नाति नन्टुन र टुनटुन मेरा दौतरी थिए। मालिकका पुर्खाले नै खोलेको स्कुलमा ती मेरा दौतरी पनि पढ्थे। दुई कक्षामा। एकजना मास्टर घरमै राखी दुवै नातिलाई पढाउँथे। नन्टुन र टुनटुनमा लालटिनको सिसा खरानीले टलक्क पार्ने प्रतिस्पर्धा चल्थ्यो। म टुलुटुलु हेर्थेँ। टोलभरिका गरिब विद्यार्थी त्यसै एउटा लालटिनको उज्यालोमा पढ्थे। मलाई पनि पढ्ने रहर हुन्थ्यो, तर मास्टरले सपारेर धपाउँथे। जमिनदारका दुवै नाति मन्दबुद्धिका थिए, तर चम्चाहरू मालिकलाई खुसी पार्न तारिफका पुल बाँधिरहन्थे। मास्टरले सवाल सोद्धा ती लाटा हुन्थे। मलाई आउँथ्यो तर बोल्ने साहस थिएन। एक दिन दुवै नातिमध्ये एउटाले पनि जवाफ दिन नसक्दा मैले बीचमै पक्का जवाफ दिएँ। चम्चाहरूले गाली गरेर त्यसरी मलाई धपाए जसरी भुस्याहा कुकुर धपाउँछन्। जेठो नन्टुन उपद्रचाहा थियो। एक दिन ऊ अग्लो बार्तलीबाट यसरी हाम फाल्यो कि घोप्टो परी भुइँमा बजारियो। चम्चाहरू खुसी हुँदै कराए, वाह वाह, बाबुहरूले त जङ्गबहादुरलाई जित्ने भए। फेरि मोहित साहु बुढाले लट्ठीले लङजम्प गरेको भुइँ नापे, एक लट्ठी र आधी। मालिकतिर हेर्दै गर्वले भने, मालिक, बाबुले कमालै गर्नुभयो। ठुला ठुला सर्कसका केटाहरूले पनि यत्रो लामो हाम फाल्ने बाबुले कमालै गर्नुभयो। ठुल्ठुला सर्कसका केटाहरूले पनि यत्रो लामो हाम फाल्ने आजसम्म देखिएन। बाबुले त संसारै जित्छन्। त्यहाँ बसेका साराले थपाडी मारे। मलाई ईर्ष्या भयो। मैले मेरो करामत देखाउन त्यसै बार्तलीबाट दुई लट्ठी बराबर हाम फालेँ र लडिन पनि। तर पुरस्कारमा जमिनदारको भ्रिकुटी बाङ्गो भयो। चम्चाहरूका आँखा रिसले आगो उकल्न थाले र सार्वजनिक घोषणा गरियो, आबुई यो मेरो त एक दिन ठुलै डाँका वा गुन्डो भएर निस्कन्छ हजुर। त्यसपछि उनीहरूले मलाई कुट्न लागे। म भागेको देखेर नन्टुन र टुनटुन खिलखिलाएर हाँस्न थाले। मालिकका नातिले हाम फाल्दा ठुलो मान्छे बन्ने लक्षण हुने, त्यसैगरी मैले हाम फाल्दा ठुलो डाँका र गुन्डा बन्ने पूर्वाभास हुने किन? मेरो दिमागले अब एउटा नयाँ प्रश्नको जवाफ खोज्न थालेको थियो। अर्को वर्ष ठुलाबाले मलाई पनि त्यसै मिडिल स्कुलमा भर्ना गरिदिनुभयो, जहाँ जमिनदारका नातिहरू पढ्थे। म फर्स्ट भएँ र नन्टुन सेकेन्ड। यो कुरा मालिकलाई सम्य भएन। उनले घरमा पालेर राखेको मास्टरलाई घोक्र्याएर निकाले। 7 क्लाससम्म मैले त्यसै स्कुलमा पढेँ, तर फेरि मलाई फर्स्ट गराउने हिम्मत कुनै मास्टरमा भएन। यसबीच फागु, जुडशीतल, चौरचन्दा जस्ता चाडबाडमा घर जाने आउने क्रम चलिरहेकै थियो, तर मलाई धरहरबा जनकपुरभन्दा बढी मनपर्न थालेको थियो। कहिलेकाहीँ हजुरआमा पनि आउनुहुन्थ्यो, कहिले ठकुवा, पुडी, पेरुकिया लिएर, कहिले सेलरोटी वा दहीको ठेकी लिएर। भगवानले पनि जीवनका रङ फेरिरहन्छन्। जब म पाँचौँ कक्षामा गएँ, मेरो जीवनको रङ फिका पर्न थाल्यो। अकल्पित रूपमा ठुलीआमाले छोरो पाउनुभयो। छिमेकीले भन्यो, अनुहार काटीकुटी महन्ती मालिकसित मिल्छ। ठुलीआमा दिनरात भाइकै स्याहारमा व्यस्त। म अब केन्द्र होइन, किनारमा हुत्याइएको थिएँ। नवजात भाइ अकलु अब केन्द्रमा थियो। घरको आम्दानीको अधिकांश भाग भाइकै लागि तेल, पाउडर, लुगाफाटा र खेलौनामा खर्च हुन थाल्यो। अब मेरा लागि 4 आनाको कापी किन्दा पनि ठुलाबा र ठुली आमालाई व्यर्थको खर्चले घोच्यो। म छाकका छाक भोकै हुँदा पनि कसैलाई याद हुँदैनथ्यो। किताबको अभावमा स्कुलमा दिनहुँ कुटाइ खानु पर्थ्यो। अब फेरि दिन दिनभरि गुलेली लिएर चरा मार्ने, गाछीहरूमा बरालिने, केटाहरूसित नाक कान फुट्ने गरी पिटापिट गर्ने दिन आए। ठुलाबा पटनाबाट गाउँ आउँदा कटिया, सानो घैँटो लिएर ताडी किन्न जान्थे। चामल भुटेर सितन तयार पार्थे। तैपनि खटनमा रिट्ठो बिराए भने घर फर्कने घुर्की सुन्नुपर्थ्यो। केही दिनपछि किन हो कुन्नी, उहाँहरूले पुरै पिच्छे निहुँ झिकी झिकी घिसारी घिसारी लात्तै लात्तले खान थाल्नुभयो। आफ्नो यो अवस्था आमाबुबालाई भन्ने आँट मलाई आउँदैनथ्यो। बल्ल तल्ल सातौँ कक्षासम्म पुगियो। यो वर्ष दुईटा दुर्घटना खेप्नु पर्यो। ठुलाबा पटनाबाट सधैँका लागि फर्कनुभयो, ज्यानमा टिबी लिएर। अर्को घटना भयो, स्कुलमा सातौँ कक्षाभन्दा माथिको पढाइ नै नभएकाले धरहरबा बस्ने औचित्य गुमाउनु पर्यो। असारको बेला थियो। ठुलाबा मालिकको रोपाइँका लागि जानुभएको थियो। ठुली आमाले फरियाको छेउमा 51 रुपैयाँका नोट गाँठो पारी बाँध्नुभएको थियो। त्यो कतै झऱ्यो कि ठुलाबाले चोरेर दारू खानुभयो, तर ठुली आमाले चोरीको आरोप मैलाई लगाउनुभयो। अर्को दिन एका बिहानै मेरो जुल्फी समातेर ओछ्यानबाट घिसार्दै ठुलाबाले मलाई घर बाहिर ल्याउनुभयो र बाँसका भाटा डोरीले बाँधेर बनाएको ढोकामा मेरो टाउको ठोक्न थाल्नुभयो। त्यो दिन भोकै बस्नु पर्यो। 12 बजेको घाममा पुर्नी पोखरीको डिलमा एक्लै बसेर रोएँ। झर्को लाग्ने गरी बोल्ने कागहरूको ध्वनि र आँखा तिर्मिराउने टन्टलापुर घामबाहेक केही थिएन। मभित्र भने एउटा विद्रोह थियो। जुरुक्क उठेँ। महन्दी मालिकको बगैँचामा लटरम्म फलेका कलकतिया आँपहरूमाथि इँटाका टुक्रा टुक्री खोजी खोजी हान्न थालेँ। गुलेली बनाउन म ठुलाबाको पुरानो चक्कु लिएर हिँड्थेँ। त्यसले आँप ताछेर खान थालेँ। उतातिरबाट मेरो बालसखा बिरिछिया आयो।
मलाई अनेक कथा सुनायो, भन्यो, थाहा छ हाम्रो देशमा एउटा वीर थियो, भगत सिंह। त्यसले आफ्नो पाखुरामा छुरीले चिरेर जय हिन्द लेखेको थियो। मैले भने, मेरो देशमा वीरै वीर छन्, थाहा छ? अनि मैले गोजीबाट चक्कु झिकेँ, मेरो पाखुरा चिरेर लेखेँ जय नेपाल। रगत तर्र बग्न थाल्यो। संयोगले त्यसैबेला आमा बुबालाई सडकमा हिँडिरहेको देखेँ। हत्तपत्त गन्जी च्यातेर पट्टी बाँधेँ। आमालाई समातेर क्वाँ क्वाँ रोएँ। अलि सन्चो भएपछि आफ्ना दुखेसाहरू पोखेँ। भने, आमा म नेपाल जान्छु। आमाले मेरो घाउमा ठुलो पट्टी बेर्नुभयो। मैले दुखाइ सहन सकिने अनुभव गरेँ। जनकपुर स्कुलमा मलाई 8 कक्षामा भर्ना लिइयो। एकजना मास्टर हुनुहुन्थ्यो, चौधरी सर। गान्धीको जादु दुनियाँमै चलेको थियो। चौधरी सर भन्नुहुन्थ्यो, गान्धी भन्थे, कसैले एउटा गालामा थप्पड हान्यो भने अर्को गाला पनि थापिदिनु, ऊभित्रको धौत अवश्य बिउजनेछ। महावीर आफू चढेको घोडालाई थाकेको देखेपछि ओर्लिहाल्नुहुन्थ्यो र त्यसलाई स्यालमा लगेर मायाले सुमसुम्याउनुहुन्थ्यो। बुद्धले एउटा किसानले गोरुलाई निर्ममतापूर्वक पिटेको देख्दा उनको पिठ्युमा डाम बसेको थियो। करुणा, प्रेम, त्याग, भक्ति, क्षमा जस्ता श्रेष्ठ मूल्यका अनेक कथा, यी कथाहरूको छाप हाम्रो दिमागमा नभेटिने नमेटिने गरी बस्यो। कौशल र म आफूलाई गान्धी भन्थ्यौँ। कौशलले बुबालाई हत्या गरी खद्दरको पाइजामा र कुर्ता सिलाएको थियो। म खद्दरको धोती र नेपाली टोपी लगाउन थालेँ, नेपाली गान्धी भएर। धोती मातृकुल र टोपी पितृकुलको गौरव थियो। यो भेष देखेर आमा बुबा खित्का छोडी हाँस्नुहुन्थ्यो। चौधरी सरका प्रभावले कौशल र म अति भावुक प्रकृतिका थियौँ। एक दिन हामी बिसहरा पोखरीतिर जाँदै थियौँ। त्यहाँ एउटा अनौठो फल फल्थ्यो, खिरिया पुरिया, जसले पनि टिपेर खान सक्थ्यो। त्यही खाने लोभले हामी उता लागेका थियौँ। धर्मशालानेर पुगेपछि कुन्नी कताबाट हामीसँगै पढ्ने सलिल फुत्त निस्कियो र बाटो छेकेर उभियो। ए गान्धीका बच्चाहरू, कता निस्किएका? मुरा हो, पख असली गान्धी हौ कि नक्कली जाँच्छु। उसले फलामको सिक्रीले पालैपालो हाम्रो शरीरमा स्वामस्वाम हिर्काउन थाल्यो। हामी बेहोस नहुन्जेल अडिग थियौँ, मानौ अङ्ग्रेजका अगाडि उभिएका साक्षात् गान्धी हौँ। लुगा चिल्थ चिल्था भए, टोपी फालियो, जिउभरि घावै घाउ भए। सलिल भित्रको घौता किन जागेन? होस आउँदा झमक्क साँझ परिसकेको थियो। धर्मशालाको पर्खालमाथि अझै बसेको खाकीको हाफ प्यान्टधारी त्यो सलिलले कराएर भन्यो, जाओ साले पहाडेहरू। आमाबुबा घरबाहिर आएर चिन्ता गरी बाटो हेर्दै हुनुहुन्थ्यो। मलाई कराएर सोध्ने इच्छा भयो, तपाईहरूले मलाई जन्माउने अपराध किन गर्नुभयो? किन? म पहाडे हुँ कि मधेसे? के मान्छे भएर बाँच्न सकिन्न? तर बक फुटेन। पहाडी र मधेसीबीच जताततै झगडा हुन्थ्यो। म मानवता र राष्ट्रिय एकताको पक्षमा उभिन्थेँ, तर दुवै पक्षले मेरो नियतमा शङ्का गर्थे। पहाडीले भन्थे यसको आमाको रगत बोल्छ, मधेसीहरू भन्थे सर्पको बच्चा सर्प नै हुन्छ। तर के गरौँ, पहाडीले कुटाइ खाँदा पनि चोट मलाई लाग्थ्यो, मधेसी अन्यायमा परे हृदय मेरै विद्रोह गर्थ्यो। तपाईँ किन रुनुहुन्छ? मोटी नर्सले सोद्धा म झस्कन्छु र आफै अस्पतालमा भर्ना भएको सम्झन्छु। ऊ रुमालले मेरो आँसु पछि रगतको बोतल हल्लाइदिन्छे र त्यहीँ एउटा टुलमा बस्छे। म आफू अस्पताल पुगेको कारण सम्झन्छु। नेपालमा राजनैतिक परिवर्तनको हुरी आयो। कुन्नी कसले घरभित्र आगो सल्काइदियो। नेपालगञ्जको हावामा फिलिङ्गाहरू उड्न थाले। मधेसको इतिहासका पाना पल्टिए। एउटा प्रश्न जताततै देखियो, के यो पहाडीहरूको मात्र देश हो? कार्यपालिका, न्यायपालिका, वास्तविका सबै ठाउँमा पहाडीकै वर्चस्व अन्याय हो? यस्ता प्रश्नले ठुलै अग्निकाण्ड मच्यायो। मधेसीहरू मर्न मार्न उद्धत भए। लासै लासको थुप्रो लाग्यो। मधेसी मारिएका दर्दनाक दृश्य भएका क्यासेट मधेसमा र पहाडे मारिएका दृश्य भएका क्यासेट पहाडमा पठाइयो। एउटै परिवार भई बसेका पहाडे र मधेसीहरूले कसरी एकअर्काका छातीमा भाला रोप्न सकेका होलान्? उफ, सिङ्गो मधेस कसरी युद्धभूमिमा परिणत भयो? घर घरबाट बच्चा बच्ची निस्किएर शिरमा गम्छा बाँधी भाला, वर्ष, बन्दुक, छुरी नचाउँदै पागल झैँ उफ्रन थाले। मधेसी एकता जिन्दाबाद, भिख होइन अधिकार चाहियो। लुटपाट, आगजनी, रक्तपात, टायरहरूको बाक्लो कालो धुवामा दिउँसै रात परेको मधेस। पहाडे चोर देश छोड नारा गुन्जियो। यो के भयो? छाती चिरियो। अनिष्टको आशंकाले मुटु ढुकढुक गर्न थाल्यो। एक एक शब्द मेरो मुटुमा बम भएर पड्किँदै थिए। कुन्नी कुन दैवी शक्तिले डोर्याएर म बाहिर निस्किएँ। भिडमा हल्ला सुनियो, साथी हो, खस शासकी अहङ्कारवादीलाई माटोमा मिलाउँ। जनकपुरको पवित्र माटोबाट भानुभक्तको शालिग मटियामेट नाम मेट पारौँ। पहाडे निरङ्कुशता मुर्दाबाद मुर्दाबाद, हिटलर शाही मुर्दाबाद मुर्दाबाद। भिड भानुचोक स्थित आदिकविको प्रतिमानिर नारा लगाउँदै थियो। म भित्र एउटा विद्युत तरङ्ग जस्तो उठ्यो। म भिड पुग्नभन्दा अगाडि नै भानुचोक पुगेर भानुको प्रतिमा अगाडि उभिएँ। भिड आइपुग्यो। प्रतिमा भत्काउन अगाडि बढ्यो। मैले प्रतिरोध गरेँ, प्रतिमा भत्काउन पाइँदैन, यो पुर्खाको अपमान हो। भिडबाट हल्ला आयो, ए कुटकुट साले पहाडे। पछाडिबाट गोली चल्यो। गोली मेरो देब्रे तिघ्रामा लाग्यो। रगतको फोहोरा छुट्यो। म लडेँ। सयौँ हतौडाहरू भानुको प्रतिमामाथि बज्रिरहेका थिए कि मेरै हृदयमाथि, मलाई होस भएन। नाराहरू झन् चर्क भएका थिए। मेरो धराशायी शरीरलाई अनेक पैतालाहरू कुल्चेर गए। आफ्नै रगतको आहालमा सुतेको मलाई अस्पतालसम्म पुर्याइदिने दया कसैमा जागेन। ममा उठ्ने साहस थिएन, तैपनि बल गरी उठेँ र भिडबाहिर नगरपालिकाको गल्लीसम्म पुग्न सफल भएँ। गल्लीबाट पहाडेहरूको अर्को हुल आउँदै थियो। धोती चोर, नेपाल छोड, विदेशी दलाल मुर्दाबाद। फेरि भाषण आरम्भ भयो। साथी हो, विदेशी तत्त्वहरूको चलखेल अब चल्न सक्दैन। मुठीभर सतुवालाई बोर्डर पारी पठाउँ। यिनले भानुभक्तलाई ढाले, हामी विद्यापतिलाई ढलको गुहुमा फाल्छौँ, लौ हिँडौँ। हो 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 को भयानक आवाजले धरती र आकाश काप्न थाल्यो। म बल गरेर भिड अगाडि उभिएँ। रगत अझै बग्दै थियो। विद्यापति मधेसी होइनन्, मानवताका विभूति हुन्। म शालिग भत्काउन दिन्न। शालिग मेरो वाक्य पुरा पनि भएको थिएन। भिडबाट हल्ला भयो, ए कुटकुट साले मधेसे। अर्को गोली आयो। स्वयं गोली मेरो दायाँ पाखुराको वारपार भयो। आकाश, धरती, घर, मान्छे सबै फन्न घुमेझैँ लाग्यो। फेरि अन्धकार भयो। म लडेँ। एम्बुलेन्सको मधुरो स्वर कानमा छिरे जस्तो लाग्छ अनि के भयो केही थाहा छैन। स्ट्यान्डमा झुन्ड्याइएको रगतको बोतल हेर्न कम्पाउन्डर आउँछ। सोध्ने मन हुन्छ, हजुर मेरो शरीरमा अहिले जुन रगत जाँदैछ त्यो पहाडीको हो कि मधेसीको, तर सोध्दिनँ। मुसुक्क हाँस्छु मात्र। घाउ अझ बल्झिन्छ। ऐया कम्पाउन्डरले लट्ठिने सुई दिन्छ र जान्छ। भोलिपल्ट नर्स खुसीको खबर सुनाउँछिन्, अब म घर जान सक्छु रे। आमा बुबालाई यो खबर दिइसकेको छ। उहाँहरू भित्र आएको देख्छु म। मेरो मुखबाट अकस्मात फुस्किन्छ, आमा मेरो धोती र टोपी। उहाँहरू एउटा पोको दिनुहुन्छ। म बेडबाट ओर्लिन्छु र रगतका टाटै टाटा बसेका थित्रा भइसकेका धोती र टोपी लगाउँछु। फेरि सोध्न मन लाग्छ, आमा दुवैतिरका गोली खाने हजुरहरूको छुरो कुन कित्ताभित्र पर्छ? पहाडी कित्ताभित्र कि मधेसी कित्ताभित्र? के कित्ता मन नपराउने मानिस अब बाँच्नै पाउने छैन त? हामी सडकमा आइसकेका छौँ। सडकमा नारा र जुलुसको क्रम जारी छ। टायरको धुवाले नेपालै अन्धकारमा डुबेको जस्तो लाग्छ। ठाउँ चिन्न गाह्रो छ, मान्छे चिन्न गाह्रो, आफैलाई चिन्न गाह्रो। प्रत्येक अनुहारमा कालो मोसो दलिएको जस्तो देख्छु। बुबा बरबराउनुहुन्छ, अब नेपाल लङ्का भइसक्यो। भाइ भाइमा विभेद भएपछि यस्तै हुन्छ, लङ्का दहन। म के के सोच्न थाल्छु आफैलाई थाहा छैन। फेरि आँखाबाट पानी बग्न थालेको छ, नुनिलो पानी जसको मोल छैन। बुबालाई सोध्छु, बुबा पहाडमा हाम्रो घर कस्तो थियो? बुबा मेरो अनुहार पढ्न थाल्नुहुन्छ एकनासले टुलु टुलु। अनि यस कथाको अन्त्य हुन्छ।